तिमीहरूलाई निकाल्छु भनेकै होइन मैले, मेरो बुढा चाहिँ निकाल्छु भने के?
अनि हजुरको बुढा चाहिँ कहाँबाट निकाल्नुहुन्छ त? हजुरले खोज्नुभयो त हाम्रोमा, त्यो कि त्यतैतिर छ, फेरि हेर्नु जानु भित्र, अब कसरी निकाल्ने हो हामीलाई पनि के थाहा त।
अब यिनीहरू हो चिया कफी खाउँ घरबेटी बा बसाउनु बसाउँ भनेर तान्ने यिनीहरू कहाँ हुन सक्छ? हेर्नु के बरु भित्र गएर आउँछ कोठाभित्र।
हो त।
हाम्रोमा चेक गर्नु भएन, अब यिनीहरूको बाँकी छ, जानु न यिनीहरूकोमा चेक।
ए हाम्रो चाहिँ चेक गर्नु भएन होला होइन?
हाम्रो गरिसक्नु भयो नभेटेर हो,
त्यही पनि हामीले चिया कफी खाऊँ भन्छौँ रे, यस्तो महँगो चिनी कसले चाहिँ खुवाउँछ है त अङ्कललाई ल्याएर यहाँ?
अब खाएका होइन यिनीहरूले
ओहो
आफैले र खान नपाएको बेलामा हो कि होइन अङ्कल?
फोन गरी बोलाइ बोलाइ
आफैले त बाउआमालाई पैसा माग्न पर्छ, कसले
खैरी कम बाँकी थिए,
माग्न पर्छ।
अर्कालाई खुवाउँछ?
बेच्छे यसले त।
खैरीले मान्छेलाई ठाउँको ठाउँ बेचिदिन्छ।
हेर न तिनीहरू चिप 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 कति कराएका कराउनु पर्ने। ओहो, हामी चिया खान्छौँ त कफी खान्छौँ त, यस्तो महँगो
होइन त तैँले कपाल यो रङ लाइस
खान्नन् उनीहरूले, मिल्छन् मात्र।
मिल्छन्।
भन्दैमा कलर लाइस भन्दैमा खैरी हुन्छ त?
त्यही त खैरी भन्ने खोइ यिनीहरूको आँखै खैरो, यिनीहरूको आँखै खैरो छोड्दैन, यिनीहरूको आँखै खैरो।
खैरी भाइ कसरी बोल्थे? बोलेर सुनाइदे न।
हो तिमीहरू भने तिमीहरू राम्रा विश्व सुन्दरी, त्यही भएर त घरबेटी बा आउनु न आज खसीको मासु
तिनीहरूले डाँड लागेको र यिनीहरूले ओए यिनीहरूले खैरो बनाउनु सके भए पो बनाउँथ्यो त।
भने
पकाएको छ, यतै बसौँ के यतै बसौँ भन्दै कोट्याउँदै बोलाउँछन् क्या आन्टी।
घरबेटी आमा सबभन्दा फोनमा ए घरबेटी बा आज खसीको मासु खान मन लागेको थियो, अनि दिदीले त खानुहुन्न, मलाई खान मन लागेको छ, मलाई कि रेस्टुरेन्टमा लैजानु के लिएर आउनु भन्ने त त्यही कौवा हो।
हो, मैले मान्छे पत्ता लगाएँ।
यत्रो पनि होइन।
मेरो बुढो त्यसै हराउँदैन कि, 5 दिनसम्म भात न पानी भएर हराएको छ।
ए आन्टी कसरी पत्ता लगाउनु भयो? तपाईँको आँखा देखेको थियो? गुच्चा जस्तो आँखा देखेको थियो?
घरबेटी आन्टी एउटा कुरा याद गर्नुभएकै छैन तपाईँले, हामी चारजना सँगै आएको है कोठा बस्न, हो कि होइन? अब हामी आउँदा उस्तै उस्ता, अब त्यसको कपाल नि यसको जस्तै थियो। अस्ति घरबेटी बाले यसलाई पार्लर लगेर ऊ त्यस्तो रङ्गी चङ्गी बनाएर ल्याइदिएछन्। त्यो अर्कीको अर्की हेर्नु त्यहाँ, त्यो शिरदेखि पाउसम्म के के दो परेको छिन् सबै घरबेटी बाले हो।
ओए
यही आँखाले देखायो हो, यसको कपाल नि हो
यसको कपाल नि आमा, यसको कपाल पुरै खैरो बनाएर पुरै विदेशी जस्तो बनाएर हामी त झुक्केको नि कहाँबाट विदेशी आयो भनेर।
आयो भनेर भने त्यही भने हामी त छक परे। आउँदा हामी जस्तै भएर आएको थियो है, घरबेटी बासँग गएर आउँदा त चेन्ज भएछन्।
अनि पैसा पैसा त अनि यत्रो यत्रो रहेछन्।
मेरी आमै,
हो हो के गर्छेस्? मैले घरबेटी अङ्कललाई लिएर गएर मेरो नि कैलो बनाएँ, घरबेटी अङ्कलको नि कैलो बनाएँ, भएन भने जुङ्गामा पनि लगाइदिएँ। के गर्छेस् ल भन अब?
तर हामीलाई मात्रै भने नि आमा, यिनीहरूको पनि यो कपडा छ नि कपडा, हामी सँगै सबैजना सँगै गएर किनेको
त्यो अङ्कलले किनेको सबैले सँगै गएर किनेको कपडा हो त्यो।
ल हेर सुन्नु न
ल
हो।
हो हो
सपना कुरो है हामीलाई।
मासु पकाएर बाँड्ने पनि यिनीहरू नै हो।
यिनीहरूले हो लास्टमा सबै जाउँ भने पनि यिनीहरू नै हो,
अनि त्यहाँदेखि सँगै कुरो मिलाएर जाउँ भन्ने पनि यिनीहरू नै हो। हामी उहाँदेखि कोठा भाडा पनि सँगै बस्न आएको हो नि, हो सँगै बस्न आएको।
हो नि।
यहाँ
यिनीहरूले जति कौवा कौवा भनेर कुरा काट्छ नि, तर यिनीहरू नै हो मेन चाहिँ।
जे भने पनि मेन यिनीहरू हो, यिनीहरूले नै लगेको हामीलाई। हिँड्जाम सपिङ गर्न अङ्कलले लैजानुहुन्छ भनेर
यता हेर यता हेर यता हेर,
तिमीहरू राम्रा छौ, तिमीहरू घरबेटीलाई पट्याऊ भनेकै हो।
यिनीहरूले नै भनेको हामीलाई।
तिमीहरू जस्तै भए खोइ त हाम्रो थोपडा नि सिम्पल छ,
तिमीहरूको थोपडा देखेको भए पो त नि।
कति छौ त,
लुगा नि सिम्पल छ, तिमीहरूको हेर न हुलिया, त्यो घरबेटीको बाको
ए हाम्रो त हुलिया
कति रहेछौ?
पैसा खन खन
हामी त
दियो त के गर्छस्?
तानेर,
त्यत्तिकै राम्रो छौँ, अलिअलि लाउँदा हामीले
हामी त्यत्तिकै राम्रा हुन्।
त्यो घरबेटी बाको पैसा धुतेर राम्रा भएका नत्र त इस राम्रा हुन्छ।
जति तिमीहरूले लायो भने त तिमीहरू त कति नै हुँदैनौ।
ओए हेर त त्यहाँ घरबेटी बाले किनेको लुगा लाएर हिँडिछे अझ
ए आमै, ए आमा
यो
फुर्ती।
भयो
त ऊ दिदीले किन्ने हो, तैँले किन्ने हो कि नि मलाई अस्ति
यो त हाम्रै मम्मी बाबाले किनिदियो,
त्यही त घरबेटी बालाई सँगै लिएर गएको देखेन नि हामीले।
हो।
कपाल मात्रै कैलो गरिदिएको है, अनि गाजल साजल मात्रै किनिदियो हो।
हामी त कपाल मात्रै कैलो बनाइदिएको किनिदियो हो हामीलाई त।
तिमीहरूलाई सबै
यिनीहरूलाई कपडा पनि,
नकरा न तिमीहरू।
लुगादेखि सबै किनिदिएको।
ए आमा अब यहाँ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, अब आफै छान्नुहोस् कुन चाहिँ बेसी अब अलिक घरबेटी बासँग कुन चाहिँ हिमचिम छ कुन चाहिँ छैन, तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्।
यिनीहरूलाई त लुगा पनि हो।
हामी केही भन्दैनौँ, हामी बोल्दैनौँ।
लो हामी बोल्दैनौँ, ल ल जे गर्नुहुन्छ गर्नुहोस् हुन्छ, हामी
हामी बोल्यो भने त्यसै अब त्यत्तिकै आरोप लाउँछन् यहाँ। हामी बोल्दै बोल्दैन। अब तपाईँ अब राम्रो नराम्रो छुट्याउने भनेको दुधको दुध पानीको पानी छुट्याउने भनेको तपाईँ काम हो, छुट्याउनुहोस् अब।
उनीहरूले नै भनेको होइन बोल, अनि त्यहाँदेखि हामी बाँड्छौँ अनि किनिदिन्छौँ भनेर।
अब सुन न, अब पोल त खोलिँदै आइसकेको छ होइन, लास्टमा त खोलिन्छ जस्तै लाख। अब मेरो बुढालाई गरिब भइसक्यो होला, सिरा गोडेर लुक्या भए। अब मलाई यो कालै लुगा लाउने हो कि जस्तो लाख है।
होइन यिनीहरूले नि आमा, यिनीहरूले मलाई चाहिँ बोल्दे बोलाइदे, अनि त्यहाँदेखि अरू चाहिँ बरु हामी नै जे जे गर्छौँ, तैँले यहाँसम्म मात्रै बोलाइदे भनेको यिनीहरूले नै हो।
हो हामी भनेकै यिनीहरूले भनेका हुन्, हामीलाई सिकाएकै यिनीहरू दुईजनाले हो।
हेर नहुने नहुने कुरा गरेको होइन है कौवा, तेरो त मुखमा पनि किरा स्याउ स्याउ पर्ला है कौवा, जे पाइ त्यही भन्दाखेरि।
जो चोर उसकै ठुलो स्वर भने त्यही हो।
हेर न आफै त्यस्तो चाहिँ अर्कालाई भन्छ, आफै आफ्नै नाम आफैले काट्दैछ के भएको, कागलाई बेल पाएको हर्ष न बिस्मत भनेको त्यही
जस्तो आफू त्यस्तै च्यापु के।
ल चुप लागा, ल निकाल घरपेटीमा निकाल, यताबाट हो कि यता निकाल।
हो। आफै कौवा भन्छ,
ए जानु घरबेटी आन्टी हाम्रो कोठामा गएर हेर्नु,
खोज्नु खोज्नु घरबेटी आमा
ए जानु, पहिला
जानु जानु,
खोज्नु।
यता गएर हेर्नु जानु, यता जानु जानु जानु, यता पहिला जानु आन्टी, यता
हाम्रोमा जानु, हाम्रोमा गएर हेर्नु जानु, हाम्रोमा जानु।
ए यता यता यता
जानु,
ओहो,
हाम्रोमा, ए हाम्रोमा आउनु,
हाम्रोमा पहिला जानु, हाम्रोमा जानु, गएर हाम्रोमा जानु पहिला।
म त केही गर्दिनँ,
पक्कै
हाम्रोमा हेर्नुहोस्, हाम्रो
त्यस्तैमा होला जा।
त्यत्तिकै दोष।
पक्कै तिमीहरूले लुकाएको हो कि क्या हो यता?
हो हो हो, हामीले चाहिँ लुकाएको। जान जान जान, भित्र खोज्नु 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 खोज्नु।
हो आफै कौवा, त्यो आफै कौवा हो नि त, त्यही भएर हामीलाई कौवा भनेको।
तिमीहरूलाई दुवैतिर चाबी लगाइदिउँ, अब तालचा लगाइदिउँ।
भनेको है।
बोलाइदिए भनेको हो कि
मेरो बुढा त हराउन सम्म पो हरायो त।
त पर्दैन भने
हँ,
जानु के खोज्नु त पहिला, तपाईँकोबाट भेट्यो भने अनि कुरा गर्नु होला।
हेरी मलाई यही कालो लुगा लाउने जस्तो लाग्यो है।
मैले त केही नै गरेको छैन।
जानु है, यता जानु, यता जानु, जानु, यता हेर्नु। तपाईँलाई भएन ल जानु आन्टी, आउनु तपाईँ आफ्नो हाम्रो गएर हेर्नु जानु, हाम्रो भित्र गएर हेर्नु न जानु।
ए नताना न नताना, त्यसै त बुढो हराएको टेन्सन यहाँ मलाई।
अहिले घरबेटी आमा न सामा भित्र गएर हेर्नु, गएर खोज्नु जानु।
मेरी आमै घरपेटी आमाले त यसरी तान्छौ भने अब घरपेटी बालाई कति तान्दाउ, कति लोछर पोछर पार्दाउ।
अनि किन बिचमा फाटो बनाउन आउने त घरबेटी आन्टी? नतानेर चाहिँ के गर्ने त अनि अब?
अब बुढो हराएपछि के अन्त?
अनि तपाईँको बुढो हरायो भनेर जानु त भित्र हेर्नलाई,
क्या हो?
आफ्नो बुढो के यता हुन्छ कि यता हुन्छ।
ए जानुहोस् त, जता जता छ
या हाम्रोमा हेर्नुहोस् के जानुहोस्, हामीले ढोका खुल्लै
जानु खोज्न।
त्यही कारण उफ केटी केटी नराख्नु भनेका छन् कि यस्तै हुन्छ।
घरबेटी आन्टी
घरपेटी बालाई ताक्छन् जहाँ गए नि।
त्यही त घर केटी केटीलाई नराख्ने
ताक्दैन हो, ताक्दैन अर्का। पहिला
होइन।
भनेर अनि केटी मान्छे केटी हेर त त्यहाँ केटी केटी भनेर नराख्ने रे।
बुढा ठुलै सुन्दर हुन् कि क्या हो है, खालि बुढा ताक्यो बुढा ताक्यो भने
के केटी केटीको पैसा चाहिँ हुने चल्ने, केटीलाई चाहिँ बाहिर निकाल्ने, त्यस्तो पनि हुन्छ?
घरपेटीको छोरा घरपेटी बासँग लागेको धेरै भएको छ क्या, यही टेन्सनले मर्न लाग्छु म।
ओ जहाँ लागे नि त्यही जान्नु, हाम्रोमा त भेटाउनु भएन, खोज्दा पनि भेटाउनु भएन तपाईँले।
पहिला आफ्नो बुढालाई ठिकमा राख्नुहोस् होइन, आफ्नो बुढालाई सही ठाउँमा राख्नुहोस् अनि अरूलाई दोष दिनुहोस् क्या।
अनि तपाईँहरूलाई पैसा पनि चाहिने, उल्टो आरोप पनि लाउने, घरबेटीसँग लाग्यो भनेर आरोप पनि लगाउने, त्यस्तो पनि हुन्छ?
यस्ता मान्छे त घर कोठा भाडामा दिनै हुँदैन, हुँदैन।
दिनै हुँदैन, भाडामै नदिनु न,
घर खाली राख्नु
अब केटै केटालाई दिन्छु।
केटै केटा दिनु नि त, हामीलाई के भयो त?
हुन्छ। केटाले चाहिँ केटी ल्याउँदैनन् होला कि घरमा
पैसा मात्रै चाहिएर के गर्नु बा, बानी राम्रो छैन तिमीहरूको, पैसा मात्रै भन न भन।
सुन्नु न, तँ राम्री छेस् बोलाइदे भनेर चाहिँ मलाई नै लाएको, त्यही भएर मैले बोलाइदिएको। के के गर्छन् यिनीहरू नै गर्छन्।
लो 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 देख्यौ त, लो लो लो।
तपाईँले मलाई मात्रै दोष भयो नि, बोलाउने चाहिँ मै हो,
त्यसकै फुतुन देखेर आउने हो। नानी के छ चिया पकायो भन्दै अझ हामीलाई दोष लाउँछ।
मलाई चाहिँ बोलाउनु लाएका हुन् यिनीहरूले।
हेरी मेरो बुढो चाहिँ यहीँ छ कि यता छ है?
ल जानु नि हेर्नु,
ए बुढा
त्यहीँ होला नि, जानु त हेर्नु, पल्लो कोठा चाहिँ छन्।
बुढा,
के कालको बुढी होला यार,
अनि मलाई किन लायो त?
ल यहाँ बस्नु अब, तपाईँको बुढा नै सुन, कहाँ खोज्नुहुन्छ बुढा? अब भेट्न पऱ्यो नि बुढो, हाम्रोमा आएको भए पो त अनि भेट्नुहुन्छ।
कि बस्नुहोस् कि जानुहोस्, हामीलाई पढ्नु पर्यो, कति अलमल लिएर बस्ने हो र यहाँ।
त्यही भने
त्यही त भने
के को जानु बुढो नभई बुढासँग सँगै जानुपर्छ।
अनि यहाँ भयो लिएर जानु न त भने
हामीले चाहिँ भित्र बाँधेर पल्टाइदिए हाम्रोमा हुनलाई।
खारामा भुइँसी जस्तो छौ।
तर जबरजस्ती बोलाउनु लाउने चाहिँ यिनीहरू हो,
खाना त हामीले हाम्रो दुःख गरेर खाछौँ, हाम्रो बाआमाले हाम्रो बेला बेलामा पैसा पठाएर खाछौँ, हामीले तिमीहरूको खाएको छैनौँ, हामीले पैसा
पठाइदिएन पैसा ले खान्छौँ,
उह
तिरेर बसेको।
उल्टै पैसा तिर्नु भयो है।
ए भगवान, यो बुढो कहाँ गयो होला त?
आफ्नो पैसा तिरेर बस्दा पनि सुख छैन, अर्काको यो के हो के हो, के लफडा दिएर आउनुभएको आन्टी तपाईँ? अहिले फेरि म आन्टी सान्टी भन्दिनँ है फेरि।
मेरी आमै घरपेटी आमा हो म।
घरबेटी आमा पनि त आमाको ठाउँमा बस्नु पऱ्यो नि, घरबेटीको ठाउँमा बस्नु पऱ्यो नि घरबेटी भएर। अहिले घरबेटी आमासामा भन्दिनँ नि फेरि, घरबेटी आमा भएर घरबेटीको आमाको ठाउँमा बस्ने।
ल हेर्नु घरबेटी आन्टी, तपाईँलाई यसले त सौताको व्यवहार जस्तो गर्यो, पक्कै पनि यो चाहिँ घरबेटी बास सल्के।
यो 100% 100%
तिमीहरू दुईजनाले गर्दा हो आज यो आन्टीसँग झगडा पर्न लागेको मेरो।
ए तैँले हो पल्काएको घरबेटी बालाई के फुर्ती लाउँछ, तैँले गर्दा हामी समेत फसेको भित्र।
हेर्नु त आन्टी, यिनीहरूलाई हेर्नु त, हेर हेर,
तर धेर बोलाउनु लाउने चाहिँ यिनीहरू
होइन, यो दुवैजना उस्तै क्या
यिनीहरू नै हो, यिनीहरू नै हो।
हो।
यी दुइटी हुन् के खत्त।
मलाई चाहिँ बोलाउन मात्रै लगाएको हो,
अझै यसलाई यस्तो त बोलाउनु हो,
अब एउटा कुरा गर्छु है, मेरो बुढो तिमीहरूकै अब क्याप्चरभित्र होला, मलाई शङ्का लागिसकेको
गर्नु
मैले त केही गरेको छैन।
छ बा।
मैले यहाँ राखेको छु, अब भयो
बरु तिमीहरू कोठै खाली गर ल, आज दिनभरिमा खाली गर।
क्याप्चरभित्र होला रे। तपाईँको बुढा आन्टी मैले यहाँ खल्तीमा हालेर राखेको छु, हेर्नु आउनु।
यस्तो
क्याप्चरभित्र होला रे कति नै, भित्र गएर हेर्नु भनेकै छु त,
के ओरेर पराई के अरे उहाँ
खोइ के यो बुढी मान्छेले के अरे होला
भित्र गएर हेर्नु भनेकै छु। अब कहाँको क्याप्चरमा राख्ने?
ढाडै खुस्किया मान्छे जस्तै ओर पर भने अब यहाँ
पैसा मात्रै मुखेर कहाँ हुन्थ्यो त, बुढै हराइसक्यो। यस्ता यस्ता अनुहारका आएर बसेका छौ तिमीहरू। ओह आइया बाबु, आइ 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 आइ, ओह
यहाँ बस्नु बस्नु, आरामले बस्नु। अब थाक्नु पनि भयो होला बेकारमा यिनीहरूले झगडा गराइदिएर
नजर्किनु के, बिस्तारै कुरा गरे पनि त समस्या समाधान भइहाल्छ नि,
भयो त।
भइहाल्छ नि।
किन जर्किनु पर्छ?
किन चर
ए
कराउने तिनीहरू नै हो, कराउने तिनीहरू नै हो।
चर हुनु पर्यो?
चुप लागा, तिमीहरू तिनजना जाऊ त भित्र जाऊ,
अब तपाईँ जानुहुन्छ होइन त, हामी भित्र ढुक्क भएर बसी हुन्छ होइन त।
तिनजना जाऊ। अँ हुन्छ लु जाऊ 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 जाऊ।
ल आइज टन्टै छ, आइज आइज।
यहाँ सुन न, साँच्चै मेरो बुढो त तिमीले नि राखेको हो क्या हो?
हजुर भन्नु। अँ मैले यहाँ खल्तीमा हालेर राखेको छु।
सबैले शङ्का गर्छन्, राम्री पनि तिमी नै रहेछौ। बरु भन न, मेरो बुढासँग तिमी बस्या भए
राम्री हुँदैमा आरोप लाउन पाइन्छ? नचाहिने कुरा गर्नुहुन्छ आन्टी, यति राम्री छ भन्दैमा आरोप लाउनु तपाईँले मलाई?
बरु बालै लिन्न म। मेरो बुढो तिमीसँग लाग्या भए फ्याँकी भनिदेऊ, मलाई बालसाल केही चाहिँदैन, आफ्नै कोहाडा जन्मिया छोरी जस्तै बनाएर राख्छु म।
ल हजुरले बनाएर राखेको त ठिकै छ माने मैले, तर मैले त तिमीले पैसा तिर्नु पर्दैन भन्दैमा मैले जे पाएँ त्यही बोल्छु भन्ने ठान्नुभयो होला। त्यस्तो छैन बानी मेरो, मसँग छँदै छैन।
भन न, नढाँटी भन, तिमी मेरै छोरी। ल
अब म हजुरकै छोरी हो ल, अब के भन्ने त, अब के भन्ने,
मेरो बुढासँग लागे भए फ्याङ्की भनिदेऊ। हेर मजाले त्यो पैसा खाने बाटो नगर, पैसावाला बुढो हो नि त मेरो, यत्र यत्र बिल्डिङको साउ।
कसरी लागेँ म हजुरको बुढासँग? हेर्नु परेको छैन कसैको त तालु खुइलेको पैसावाला मलाई चाहिएको छैन, आफ्नो मेहनतले गरेर खान सक्छु, चाहिएको छैन मलाई, कोही लागेको छैन मसँग।
भन, साँच्चै भन, सबैले तिमी लागेको भन्छ।
तिनीहरू डाँडाले जे पनि भन्छ नि, तिनीहरूले जे भन्यो तपाईँले पत्याउने, यिनीहरूले जे भन्यो त्यही पत्याउने तपाईँले?
कहिले बालिने तिमी 20 वर्षै बस, मलाई बाल चाहिँदैन।
म 20 वर्ष बसे पनि म बाल तिरेरै बस्छु, मलाई त्यो नचाहिने त्यो त आरोप नलगाउनु है आन्टी, मलाई त्यस्तो मन पर्दैन।
घरपेटी बासना लागेकै भनिदेऊ नि त, भनिदेऊ।
लागेको यिनीहरू होला, यिनीहरूको कोठामा आएको आइ गर्नुहुन्छ अङ्कल, मैले जहिले पनि देखिरहेको हुन्छु, यिनीहरू लागे होलान्। म त अह त्यस्तो छैन है, मलाई त मन पर्दैन, म त पैसा खन खन तिर्ने हो बस्ने हो, 20 वर्ष के 25 वर्ष बस्छु तपाईँकोमा, मलाई लाग्नु परेको छैन अङ्कलसँग त्यसरी, आफ्नो मेहनतले।
साँच्चै हो त, साँच्चै हो।
साँच्चै हो, साँच्चै हो आन्टी।
अनि यस्तो कहाँबाट आयो, यो कहाँबाट आयो त बा?
अनि यो मेरो मैले कमाइ गर्छु, मेरो बुवा आमाले दिनुभएको छ, मलाई के लाउँदैमा बाहिर अरूले दियो भन्ने हुन्छ? आफ्नो मेहनत गर्न सक्ने मान्छेलाई जसरी पनि हुन्छ नि, मेहनत गरेर खानु पऱ्यो नि, लाउनु पऱ्यो नि, सक्नेले लाउँछ, कमाउन सक्नेले लाउँछ।
उफ, दिमाग पञ्चेट भयो।
यिनीहरूले होला, यिनीहरूकोमा आएको देखिरहेको हुन्छु मैले जहिले पनि।
साँच्चै होइन त?
छैन छैन छैन, मलाई त त्यो राम्री देखेर तपाईँले भन्नुभयो होला, यिनीहरू सबैले डाडिन्छन्, यिनीहरू सबै मलाई देखेर, अनि त्यही भएर भने हो।
अनि मेरो बुढोले नि यस्तै लाएको थियो सिक्री।
सुन पसलमा त जति नै यस्तो भेटिहाल्छन्, जानु न खोज्न, सेम 5वटा 6वटा छ त्यो पसलमा गएर हेर्नु त।
फेरि गल्ती गर्नेले एकदम जित्नु पर्छ अरे क्या।
जित्नुपर्छ, अहिले थाहा हुन्छ लास्टमा। तिनीहरूलाई सोध्नु न, मलाई मात्रै सोधेर हुन्छ, तपाईँ तिनीहरूलाई सोध्नु, उसलाई सोध्नु, उसलाई त झन् यिनीहरूले त झन् उसलाई ए तिमी राम्री छौ त्यो अङ्कललाई बोलाउन तिम्रो फोनबाट भन्छ नि यो बहिनीलाई त झन्। अनि यो बहिनीले बोलाउँछ कि के गर्छ मलाई त थाहा छैन, त्यति सुने हो मैले त।
साँच्चै होइन त?
मसँग त मलाई त नसोच्नु हेर्नु,
तिमी सबैभन्दा राम्री रहेछौ, शङ्का त लागे हो, होइन भन्छौ।
राम्री भएर मात्र हुँदैन नि आन्टी, राम्री हुँदैमा शङ्का गर्ने हो र त्यसरी मान्छेलाई शङ्का गर्न पाइन्छ? आफ्नो आँखाले देख्नुपर्छ हरेक कुराहरू।
ल ल ल ल ल ल, जाऊ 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 तिमी, ल ल।
तिनीहरूले जे भन्यो त्यही पत्याउनु तपाईँ, बरु तिनीहरूले चाहिँ होला, तिनीहरू लाग्यो होला नि बरु, मलाई के भन्नुहुन्छ?
आ एकजना आऊ त यता कोठाको, एकजना आऊ त
ए पायो त्यही भन्नु, भाडा तिरेर बस्दा पनि।
के भयो फेरि? के भयो? पालै पालो बोलाउनुहुन्छ त तपाईँ त।
यहाँ बस न नानी।
के आमा भन्नु न।
जिन्दगीको गोरेटोमा घाम छाया हो, कर्मले डोर्याउँदै कता लाने हो। घरपेटी बासँगै तिम्रो केही सम्बन्धी छ कि भनेर सोधे।
आमा राम राम राम। हे ईश्वर परमात्मा, तपाईँले यस्तो के कुरा गर्नुहुन्छ कि आमा? त्यो बाउ जस्तो मान्छेसँग अनि के सम्बन्ध होला त?
तिमी राम्री रहेछौ, सबैभन्दा तिमी राम्री छौ, भन न। कोठा भाडै तिर्नु पर्दैन नि। साउसँग मेरो यस्तो छ उस्तो छ भनिदेऊ, बरु भातेको ठाउँ खाउँला बसौँला, आफ्नै छोरी गराउँला क्यारे भनिदेऊ न।
नकराउने आमा, यस्तो पाप भारी चाहिँ नबोल्नुहोस्।
अलिकति कुरा चुकाइदेऊ न, के भयो त? राम्री रहेछौ तिमी, तिमीलाई फेरि यो कुराहरू सबै भन्यौ भने यो घर आदि पार्ने बेर गर्दिन।
भयो मलाई यो तपाईँको घर आदि पार्नु पनि छैन, तपाईँको श्रीमानसँग लाग्नु पनि छैन मलाई। म मेरो आफ्नो पढाइ गरेको छु, मेरो आफ्नो दुःख गरेर खाएको छु, नपुगेको पैसा मेरो बा आमाले गाउँबाट पठाइदिइरहेछन्, अहिलेसम्म पुगिरहेछ।
साँच्चै होइन त नानी?
साँच्चै होइन भनेर के भन्नु मामा? ऊ त्यो कोठाको चाहिँ त्यो पालै पालो दुईजना केटीहरू जान्छ बासँग, यस्तो च्याप्पा हातमा समातेर है, अनि घुम्न जान्छ पालै पालो, कहिले अर्की जान्छ, कहिले त्यो कालो लाउने पुरै कालो लाउने जान्छ होइन। अनि त्यसपछि मैले त्यो उता माथि त्यो लाकुरीको ऊ छ नि, चौतारो छ नि, हो त्यहाँनिरको क्याफेमा पुरा यस्तो अँगालो मारेर अनि बसेको देखाएको थिएँ।
साँच्चै हो त?
साँच्चै यही आँखाले देखेको आन्टी।
तिमी होइनौ।
मैले त बाउसमान मान्छु मेरी आमा, मलाई पापा भारी नबकाउनुहोस् यस्तो।
ल ल ल ल ल, तिमी जाऊ जाऊ। ए नानी आऊ त एकजना, आऊ आऊ आऊ। कति राम्री क्या तिमी चाहिँ, फेरि काली फुलको थुङ्गो जस्तै छौ त तिमी है।
होइन, कालो लुगा लाएर होला।
अनि घरपेटी बा कहिलेकाहीँ यसो नानीले नै आँखा लगाएको भन्छ नि त साथीहरूले, हो त?
होइन, मलाई चाहिँ यिनीहरूले जुन कौवा कौवा भन्दैछ नि, सयौँ वर्ष अरू मारेर आफू चाहिँ सयौँ वर्ष बाँच्छु भने के होला हो, त्यही हो विशेष चाहिँ त्यसले नै बोलाउनु लाउँछ मलाई फकाइ फकाइ। अनि अहिले चाहिँ कौवा कौवा भन्छ, आफै कौवा हो, सयौँ वर्ष बाँच्न अरूलाई मारेर बाँच्न खोजेकी हो, त्यही भएर कौवा नाम निकालेकी होला मुखबाट। तर बोलाउन चाहिँ मलाई नै लगाएका हुन् होइन। अनि मैले चाहिँ यस्तो भने, तँलाई गाजल किनिदिन्छु, लिपस्टिक किनिदिन्छु यताउता भन्दै फकाएँ। अनि त्यहाँदेखि भनेर अनि नम्बर उनीहरूले नै उनीहरूकै फोनबाट लगाएँ। अनि त्यहाँदेखि बोला त नानी, म यो हो भन्, म सबैभन्दा सानी हो भन्, अनि त्यहाँदेखि तिनी आइहाल्छन् नि भन्दै भने। अनि
अनि सुन त, तिमी मेरै छोरी बनाउँछु मैले, साँच्चीकै भन न, घरपेटी बा कतिखेर आउनुहुन्छ यहाँ?
साँच्ची नै हो यही।
के भन्नुहुन्छ? हातमा के बोकेर आउनुहुन्छ उहाँले? मिठो मसिनो केही हो?
के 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 ल्याइदिनुहुन्छ। अनि त्यहाँदेखि हिजो पनि अब मासु ल्याएको थिएँ, अनि उनीहरूले नै पकाए पकाउन चाहिँ। अनि त्यसपछि मासु चाहिँ घरबेटी बाले नि ल्याएको, अनि तैँले उयो गरेको भन है भनेर भने। अनि त्यहाँदेखि यसरी मासु लिएर आउनु भन्न, भेट्न आउँदाखेरि कस्तो खान मन लागेको छ, मेरो दिदीले त खाँदैन पनि भनेर यसरी भनेको थिएँ। अनि मैले त्यसै भनेर अनि बोलाएको यिनीहरूले गर्दा।
अनि कुन चाहिँ हो त, नानी हो कि अर्को हो कि अर्को हो त?
यताको कौवा भन्दै थिएँ नि जुन हो, तिनै हुन्।
मेरा आमा, मेरा आमा। अनि तिमीले केही भनेनौ घरपेटी बालाई?
अह, आउनु चाहिँ भने।
ओह, अब यो टाउको चड्किया चड्कै छ मेरो, के गर्ने? त्यसो भए नानीले साँच्चीकै देखेको?
मैले नै बोलाउनु लगाएको, मैले नै बोलाइदिएको।
ल भइगयो, ल तिमी जाऊ। ए नानी, ओ नानी, एकजना आऊ त।
के भयो है यो घरबेटी आन्टी त किन होला है कराउनु भएको? अझ जानु भएको छैन तपाईँ?
हेर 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 हेर, लुगा लाएको ताल फेरि के हो यो?
अब के शिरदेखि पाउसम्म ढाकिने लुगा लाएको छु के अरूले चाहिँ यो त्यति लाएको छु त। यो आन्टी के भयो होला? बुढेसकाल लाग्यो आँखा देख्नु छोड्नु भयो।